यहाँहरूलाई कुमेश सुवेदी अफिसियल च्यानलमा स्वागत छ। यहाँहरूलाई बास नेपालको बनभोज कार्यक्रमको बारेमा जानकारी गराउन गइरहेको छु। हामीले के के गर्यौँ, कसो कसो गर्यौँ हेर्नुहोस् है त। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कृपया नछुटाउनुहोला। रुद्र सरले चाहिँ निकै गजबसँग खाना पकाउनु भयो अनि हामीलाई पनि मिठो मिठो खुवाउनु भयो। सुरुमा चाहिँ चना बनेको छ यहाँनिर। चना चाहिँ मैले खान पाइनँ है, म चाहिँ अलिक ढिलो गएको भएर यो खाना चाहिँ मेरो छुट्यो। त्यसपछि मजाले रोस्ट चाहिँ यहाँ बनाउनुको लागि भट्ट सरले पुरा म्यारिनेट गरिरहनु भएको छ, बहिनीहरूले त्यहाँ मुलिराख्नु भएको छ होइन। ल हेर्नुहोस् त, रोस्ट कस्तो मजाले तारिँदैछ। ओहो हो, रातो बनेको छ नि त, खाँदा पनि साँच्चीकै मिठो थियो होइन। त्यसपछि हामी चाहिँ घैँटो फोड्ने खेलमा लाग्यौँ अनि हाम्रो अध्यक्षज्यूले चाहिँ सुरुमा घैँटो फोड्नको लागि अगाडि बढ्नुभयो। अध्यक्षज्यू अगाडि बढिराख्नु भएको छ है, घैँटो फुट्छ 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 फुटेन। ल अध्यक्षले फोड्नु भएन, फेरि सुमित्राजीले फोड्नु भएन। अनि क्रमैसँग धेरै साथीहरूले हान्दै जानुभयो। कल्पना दिदी घैँटो यता छ कि यता कहाँ उता उता गएको, यता हो हो, हान्नु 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 भएन। ल है, कसैले पनि अहिलेसम्म फोड्न सकेको छैन, के होला है त। ल है त, भाइको के हुन्छ है, प्रदीप भाइले पनि सकेन। ल अब हाम्रो सुरेश सरले पनि खै अह भएन। सानो सानो नानीहरूले पनि ट्राई गरिरहनु भएको थियो, भान्जीहरूले पनि, उहाँहरूको पनि सम्भव भएन। हंस सरले के हुन्छ कि त्यो पनि भएन जस्तो लाग्यो। भट्ट सरले टाउकोमा हान्नुहुन्छ जस्तो छ। अह ल है, फुट्छ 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 फुट्छ, हान्नु है हान्नु है भट्ट सर, ल है ल है, ट्राई ट्राई ट्राई, अलिकति अलिकति, ए भएन। त्यस पछाडि फेरि बहिनीहरूले ट्राई गर्दै राख्नु भएको थियो, उहाँले पनि घैँटो एकातिर मान्छे एकातिर, उहाँले हान्नु चाहिँ जस्तो छ। अह फुटेन। ल अर्को बहिनी आइराख्नु भएको छ होइन, उहाँ बहिनीले के गर्नुहुन्छ है, के गर्नुहुन्छ है, घैँटो त भेटिन्न त। ल तपेन्द्र भाइ, भाइलाई चाहिँ मैले कति कानमा सिकाइसिकाइ गएको थिएँ। ल अन्तिममा हान्ने बेलामा चाहिँ अलिकति दायाँ बायाँ थोरै सर्दिएको भए चाहिँ फ्याट्टै फुट्ने, तर नहाने भएर घैँटो फुटेन। ल रुद्र सरले के गर्नुहुन्छ है, घैँटो त कता छ रे, यता पो थियो त रुद्र सर, उता जानुभएछ। ल नानीले कता टाउको फोड्ने त होइन, ल भएन जस्तो लाग्यो। ल है त, क्रमैसँग हान्ने क्रम चाहिँ जारी छ। ल तपाईँले पनि फेरि ट्राई गर्दै हुनुहुन्छ। माधव सरले घुमाइदिनु भएको छ पनि। मन्जु म्याडम चाहिँ के हुन्छ जस्तो छ है, नजिक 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 फुट्यो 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 फुटेन, अलिकति बच्यो। ल नमस्कार सर, तपाईँले चाहिँ फोड्नुपर्छ है, फोड्नुपर्छ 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 है, तपाईँ नजिक नजिकै हुनुहुन्छ है, तपाईँले फोड्नुपर्छ है, होला जस्तो छ है केही। अह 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 भएन। ल त्यो शिव भाउजूले के हुन्छ कि नजिकै आउनुपर्छ। ओहो सिधै स्ट्रेट, ल हानिदिनु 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 हानिदिनु, फुट्छ फुट्छ फुट्छ, हाने चाहिँ फुट्छ है, फुटेन। ल ओहो रमेश सर, ल तपाईँको के हुन्छ है, आउनु त यता आउनु दाजु, ल ल ल ल ल ल अलिकति अझ घुम्नु अझ घुम्नु, ल तेरि पहिले हानिदिनु भयो नि भएन। हंस सरले कहाँ हानेको, कता टाउकोमा हान्नु खोजेको भनेको। ल शोभाजीले के हुन्छ कि फन पनि घुमाएर ल है त फोडौँ है, फोड्नुपर्छ यो यत्रो बेरसम्म फुटेकी छैन। ल सानो सानो पुन्टामुन्टीले पनि हानिराखेको यहाँ देखिन्छ होइन, कसैले पनि अहिलेसम्म चाहिँ फोड्नु सकेको छैन। यता के हुन्छ कि केही भएन, केही पनि भएन, अझै फुटेन। रमिता बहिनीले के हुन्छ, ल हेरौँ है हेरौँ है, भएन, फुटेन फुटेन फुटेन, अझैसम्म पनि कहिले फुटेन। ल अब चाहिँ माधव सरले हुनसक्छ है, माधव सर दिनुपर्छ है, घैँटो फोड्नै पर्छ है। ल कहाँ फोड्ने घैँटो, घैँटो नै फोड्को छेउमा छ यस्ता मान्छे उल्टो साइडमा आएर। ल है त अब तपाईँले फोड्नुपर्छ है त। ल हान्नुहोस् है हान्नुहोस् है हान्नुहोस् है, घैँटो कहाँनिर छ ख्याल गर्नु पऱ्यो है, घैँटो एकातिर मान्छे एकातिर हो जस्तो लागिरहेछ। होइन नजिकै रहेछ, नजिकै हो तर फुट्न चाहिँ फुटेन अझै पनि। ल बहिनीले के हुन्छ कि, ल है ल है ल है ल है ल है ल है ल है, अब फोड्नुपर्छ है। ओहो सिधै छ, ल हान्यो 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 हान्यो, फुट्छ फुट्छ फुट्छ, हानेपछि फुट्छ। ल फुट्यो है, अब फुट्यो है। ओहो थोरै मिस्टेक थोरै मिस्टेक, अलिकतिले बच्यो। ल पुष्पाजी ठोकौँ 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 ठोकौँ, सिधै छ, हान्यो फुट्यो। ल गजबसँग। यस पछाडि चाहिँ हामीले चाहिँ डोरी तान्ने खेल खेल्यौँ होइन, दुईवटा ग्रुप बनाएका थियौँ त्यहाँनिर। दुईवटा ग्रुपमा चाहिँ अब कसले जित्छ होला हेर्नुहोस् है। एउटा ग्रुपमा चाहिँ म पनि छु, हाम्रो लुनाजीको ग्रुप र नमस्कार सरको ग्रुप थियो। अब नमस्कार ग्रुपले जित्छ कसले जित्छ जित्छ, तान्यो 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 तान्यो। ओहो साथीहरूले एकदमै खत्रै बल प्रयोग गरेर लौ हाम्रो ग्रुपलाई त बङ्गला बङ्गलाकै ढालेछ नि साथीहरूले, है तेरिका बर्बाद बनाइदियो नि। भन्नुपर्दा हामी चाहिँ हार्यौँ रसी तान्ने खेलमा, अलिकति हाम्रो कम्बिनेसन मिलाउन सकेन, त्यही भएर हामी चाहिँ हार्यौँ, गजबसँग हारिएछ भन्ने देखियो है त। अब यस पछाडि अर्को यो खेल हुँदैछ। यो खेल चाहिँ कस्तो रहेछ भने हात समात्ने पहिला चाहिँ, त्यस पछाडि तपाईँहरूसँग जे छ त्यो चिजहरू जोड्दै जाने र सबैभन्दा लामो जसको लाइन बन्छ त्यो लाइन चाहिँ फर्स्ट, त्यो ग्रुप चाहिँ फर्स्ट भन्ने चाहिँ थियो। अब हामीले पनि प्रयास गऱ्यौँ। हेर्नुहोस् है त यहाँ के के हुन्छ रमाइलो है, तपाईँहरूलाई म यहाँनिर देखाइरहेको छु है त।
के हो?
दिदी।
भिडियो बनाउने।
अन्तत निकै कसरत गरिसके पछाडि चाहिँ लामो लाइन चाहिँ हाम्रो थियो, तर हाम्रो निर्णायकज्यूले चाहिँ अलिकति बाङ्गो टिङ्गो लाइनलाई चाहिँ लामो देखिदिनु भयो, हामीलाई चाहिँ हराइदिनु भयो। यसको अहिले इन्टरभ्यू मैले एकछिनमा लिँदैछु है, तपाईँहरूले हेर्नु होला है। भन्नाले हामी चाहिँ सेकेन्ड भयो, हामीले फेरि पनि जितेन, नमस्कार सरको टिमले जित्यो। यहाँनिर चाहिँ इन्टरभ्यू हेर्नुहोस् है के हुन्छ है यहाँनिर है।
हामीलाई खासमा तपाईँले नतिजा सुनाउनु भयो, नतिजा खासै चित्त बुझ्न चाहिँ लागेन।
यो नतिजा गेम प्रतियोगिताको रूपमा हारजितको रूपमा नभएर यो रमाइलो बनभोज पिकनिकमा खेलिएको कारणले यसलाई मैले केही कुरा कन्सिडर गर्नुपर्ने भयो। खेलाउने मै भएको कारणले गर्दा दुवैतिरबाट अलिअलि भएको छ। जुन उपविजेता टिम थियो उसले बाङ्गो लाइन बनाएर ऊ हार्न पुगेको, उसको जित्ने कन्फर्म थियो, तर रेफ्री भएपछि जो अगाडि लाइन हुन्छ त्यसलाई जिताउनु पर्ने यो चाहिँ नियम भएको कारणले गर्दा अर्को टिमले जितेको छ। यहाँहरू पनि जितको नजिक हुनुहुन्थ्यो, अलिकति दिमाग लगाउन चाहिँ अलिकति सक्नु भएन, तपाईँहरूको टिम चाहिँ उपविजेता भएको छ।
सक्नु भएन।
अर्कोचोटिदेखि यस्तो नगरिदिनु हुन अनुरोध गर्दछु।
हस्, thank you so much. हाम्रो एउटा चाहिँ के छ भने अलिकति रुलमा साथीहरू पहिला क्लियर नभए जस्तो लाग्यो, त्यो कारणले गर्दा हामी उपविजेतामा थन्किन बाध्य भयौँ। खैर ठिक छ,
तर जितेको थियो कि देखि यता गएको भए तिमीहरूको सिधै लाइन थियो नि त, होइन?
हो त,
तिम्रो पोलदेखि यता राउन्ड गर्दा त उनीहरूको भन्दा त तिम्रो लाइन त उनीहरूले जिते पनि लाइन तिमीहरूको लामो हो।
हाम्रो लामो हो, हो हो,
भट्टजीले भन्नुहुन्छ लाइन चाहिँ यो लामो हो कि जानेले नि जित्छ भाइ।
अगाडि जाने जित्छ होइन,
मेरो यो कारणले पछाडि परेको मतलब छैन।
मतलब छैन। ओके, यतिखेर हामी चाहिँ बास नेपालको मैत्रीपूर्ण बनभोज कार्यक्रममा छौँ। हामीसँग हुनुहुन्छ अध्यक्षज्यू। अध्यक्षज्यू, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ। हामीले 3वटा गेम खेलिसक्यौँ, अब अर्को यो चौथो गेम सुरु हुँदैछ। एकदम रमाइलो भइरहेछ, एकदमै एकदम।
हजुर, म एउटै टिममा थियौँ होइन त, हामीले दोस्रो भएर जित्यौँ होइन त?
दोस्रो दुईटा गेम चाहिँ हामीले दोस्रो भएर जित्यौँ।
जित्यो,
अबको गेम चाहिँ हामी पहिलो हुँदैछौँ, पहिलो हुने प्रयासमा छौँ।
अब पहिलो भएर जित्यो। तर यहाँनिर हामीलाई थोरै दोस्रो भएको खेलमा चाहिँ अलिकति यहाँ मैले देखाइरहेको मान्छे उहाँ एम्पायरको रूपमा हुनुहुन्थ्यो, उहाँको थोरै
मेरो कोहीसँग पूर्वाग्रह छैन।
उहाँकै कारणले हामी दोस्रो भइरहेछौँ, उहाँकै कारणले।
हो पहिलोपल्ट रसी नतानेर एम्पायरिङ गरेर।
ए हजुर सर,
तपेन्द्र भाइ, हामी बनभोजमा छौँ होइन त, कस्तो भइरहेछ?
एकदम एकदम रमाइलो भइरहेछ। गेमहरू लगातार खेलिरहेछौँ। म चाहिँ दुईवटा टिमको विजेता, एउटा टिमको उपविजेता। त्यो घैँटी फोड्ने घैँटी हजुरले हार्नुभयो दाइ, सरी, त्यसको लागि हामी जित्यौँ।
भाइले जित्नुभयो, हामीले चाहिँ हामी खासमा हामी पनि हारेको होइन, हामी दोस्रो भएर जितेको हो।
पछाडिबाट तपाईँले जित्नुभयो, अगाडि माथिबाट हामी गेम लिस्टको एकबाट हामी जित्यौँ, दुईबाट तपाईँले
दुईबाट हामीले जित्यौँ। तसर्थ कुनै पनि खेलमा कोही पनि हार्ने चाहिँ हुँदैन, जसरी पनि जित्ने।
हार्ने चाहिँ हुँदैन हो। पार्टिसिपेन्ट जसले गर्दैन उसले हारेको, त्यसलाई हामी
ल, हामी मिनी भ्लग हुनसक्छ, Mini vlog हुनसक्छ अध्यक्ष, यो मिनी भ्लग हुनसक्छ।
या ओके, हस्, thank you. सबैले सेयर गरिदिनु होला।
सबैले हेरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
तपाईँको येल्लो कलर राम्रो देखेछ है।
राम्रो एकदम।
ल, यतातिर चाहिँ हाम्रो पाक शिक्षा काम भइरहेछ। भट्ट सर, के छ अब बाँकी के के यसमा के भइरहेछ? ए ओके, ए ओके, एकदम तातो बाफसहितको छ। यता चाहिँ रोस्टको यो काम बढिसकेको रहेछ होइन। ओ हो हो हो, गजब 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 गजब। ल, उल्लो कार्यक्रम हुँदैछ अब। खेलहरूमा तपाईँ के के हुनु, फर्स्ट हुनुभयो कि सेकेन्ड हुनुभयो?
भनेपछि तपाईँ पनि हाम्रै ग्रुपमा हुनुहुन्थ्यो नि त। के
खेल्दा रमाइलो चाहिँ भएको छ, तर सबै गेममा हारिरहेको।
हार्यो? मनमोहनजी जित्नुभयो कि हार्नुभयो? ए मनमोहनजीले जितेको, मनमोहनजीले जितेको, बाँकीले
सबैले जितेको हामीले।
ए हो, यस गुड।
हजुर।
के छ, हामी खासमा हार्यौँ,
हजुर,
हार्दाखेरिको अनुभव भनिदिनु न एकचोटि।
हार्दाखेरि एकदम निराश भइरहेको छु। जित्छौँ भन्ने ढुक्क थियो, त्यहाँनिर अलिकति ग्रुपमा चाहिँ त्यो
हार्दाको हाम्रो त्रुटि भने चाहिँ अलिकति ग्रुपको कम्बिनेसन मिलेन, तर लाइन चाहिँ खासमा पछिल्लो दोस्रो गेममा चाहिँ लाइन हाम्रै लामो हो,
कम्युनिकेसन मिलेन लास्टमा हो, अलिकति त्यो घुमाउरो भइदिइहालेछ, बिचमा मिलाउन सकिएन।
घुमाउरो भयो हो,
त्यो ग्रुप मिलाउन खोज्दाखेरि चाहिँ कहाँनिर मिस्टेक भयो त्यो थाहै भएन, लास्टमा थाहा भयो।
लास्टमा थाहा भयो। खैर अब चाहिँ हामी जित्छौँ होइन मन सर?
अब जित्छौँ।
अब यो अहिले हामी के खेल्दैछौँ?
अब हामी यो के ब्याक टच भन्छ नि, त्यो
ब्याक टच, यसो मतलब पछाडि भाग्ने हो।
पछाडि भाग्ने।
ए ओके, ल बेस्ट विसेस हजुरको लागि पनि। ल तपाईँले हार्नुभयो कि जित्नुभयो? तपाईँले चाहिँ एकदमै धेरै बधाई छ। तपाईँले घैटो चाहिँ फोड्नु भएको, त्यो घैटोको 50% चाहिँ तपाईँले मलाई दिनुपर्छ, किनभने कोड भाषा हाम्रो थियो 1 4 1 2 3 0। यस, अरू गेममा तपाईँले पार्टिसिपेट हुनुभएको छैन? अब चाहिँ हुनुपर्छ हामीले, किनभने तपाईँले आज जित्ने लक्षण छ क्या आज। त्यही भएर है रविन्द्र भाइ, हामीले हार्यौँ तर पनि जित्यौँ होइन?
तर पनि जित्यौँ।
कस्तो महसुस भयो?
होइन, यो त खेल्दाखेरि त हामी निकै सन्तुष्ट छौँ, किनभनेदेखि खेल जितेको भन्ने कुरो त हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो निर्णय भन्दा पनि हामीले खेल जितेका छौँ, एकदम खुसी छौँ।
हो एक्ज्याक्टली, मैले पनि भन्न खोजेँ त्यही हो, नतिजा जेसुकै दिए तापनि जित चाहिँ हाम्रो हो। ओके, अब हामी अर्को गेममा लाग्छौँ है त।
त्यसपछि अर्को गेम खेल्छौँ हामी।
अर्का अर्का गए, अर्का गए, अर्का अर्का। बाँस नेपालका दुवैजना हाँस्य कलाकारहरूको यहाँनिर हामीले प्रस्तुति देख्न सक्छौँ। उहाँहरूको काने खुसी चलिरहेको छ। उहाँहरूको निकै उत्कृष्ट प्रस्तुति हामी देख्नेछौँ। यहाँहरूले अन्तिमसम्म हेर्नुहोला।
आदरणीय दर्शकबिन, यहाँको हार्दिक स्वागत छ। आज स्वर सुकिसकेको छ। यो बाँसको पिकनिकमा कराउँदा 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 धेरै गेमहरू खेलियो, धेरै कार्यक्रमहरू भए। माधव कार्कीजी लगायतको यो पिकनिक कार्यक्रम बनभोज, पिकनिक कार्यक्रमको बनभोजमा कराउँदा कराउँदा हाम्रो स्वर सुकिसकेको छ। आज यो माइकले पनि डिस्टर्ब गरिरहेको छ, बत्तीले गर्दा।
यसपछि अर्को खेल भनेको चाहिँ यो माथि हामीले डोरीमा चाहिँ घैटो बाँधेका छौँ। यसलाई चाहिँ साथीहरूको माध्यमबाट, सहयोगबाट या जम्प गरेर जसरी भए पनि फोड्नुपर्छ भन्ने चाहिँ हामीले नियम राखेका थियौँ। नमस्कार सर, यसरी चढेर माथि चढेर ड्याङ ड्याङ हान्न चाहिँ हान्नुभयो, तर यो घैटो यति पाकेको यति बलियो रहेछ कि यो घैटो फुट्नेले नामै लिएन, फुट्दै फुटेन, एकदमै साह्रो थियो। सुमित्राजीहरूले पनि ट्राई गर्नुभयो होइन, यसरी पुरा माथि काँधमा चढेर पनि ट्राई गर्नुभयो। सुमित्राजीले फोड्नुहुन्छ कि अब फोड्न चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो देखिएको थियो। रविन्द्र भाइको प्रयास चाहिँ एकदमै गजबको थियो, पहिला पनि धेरैचोटि प्रयास गर्नुभएको थियो, यो पटकमा पनि प्रयास चाहिँ गर्नुभयो। यसलाई चाहिँ घुँडाले हानेर फोड्छु दाइ भन्नुभएको थियो मलाई, ल घुँडाले फोड्नुहोस् है त भनेर भनेको, घुँडाले पनि हान्नुभयो हान्नलाई, तर घुँडाले हान्दा पनि फुटेन त्यो, यति बलियो रहेछ त्यो घैटो चाहिँ। अनि गर्दा गर्दै गर्दा गर्दै बिचरा रसी नै लुज भएर ड्याममै लास्टमा त रविन्द्र भाइ ड्यामलाई पनि भुइँमा।
र त्यस पछाडि भुइँमा झारेर पनि पुरा मोहन सरले पनि ज्याम ज्याम हान्नुभयो है। फोड्नलाई बेसरी प्रयास केही सिप्नलाई चाहिँ मैले गएर दाउराले हानेर ज्यामै यसरी फोडेँ। हेर्नु त गजब रमाइलो भएको थियो। यति गरेपछि मात्र बल्ल फुट्यो। त्यो सकिस पछाडि हामी फेरि चाहिँ स्लो बाइक कम्पिटिसनमा हामी गयौँ। स्लो बाइक कम्पिटिसनमा चाहिँ सबैजना साथीहरूले प्रतिस्पर्धीहरूले भाग लिनुभयो। यसमा चाहिँ सबैभन्दा स्लो जो जान्छ उनी फर्स्ट हुने भन्ने चाहिँ यो खेलको नियम थियो। यसमा चाहिँ हाम्रो प्रथम ठ्याक्कै मैले नाम बिर्सेँ उहाँको। त्यस पछाडि चाहिँ प्रथम उहाँ आउनुभएको थियो र दोस्रोमा द्वितीय चाहिँ हाम्रो प्रदीप भाइ हुनुभयो र तेस्रोमा चाहिँ तृतीय चाहिँ म हुन सकेको थिएँ, म भएको थिएँ होइन। जे होस्, अब यसमा अलिकति फरक चाहिँ के भने त्यहाँ चाहिँ अब हामीले त्यो ट्र्याकहरू नबनाएको भएर चाहिँ साथीहरूले अलिअलि बाङ्गो बाङ्गो लग्यो भने टाइम त जाने नै भइहाल्यो। त्यो भएर पनि ठ्याक्कै एक्ज्याक्टली यति नै भन्ने भएको थिएन त्यहाँनिर चाहिँ। तर पनि जे होस् यो खेल पनि खेल्यो, एकदमै रमाइलो भयो, एकदमै गजब भयो। हामीले विभिन्न खेलहरू खेल्यौँ होइन, चारवटा खेलहरू योसँग तिनवटा खेल भयो। यस पछाडि फेरि हामी पछाडि मुख ब्याक भन्ने खेल पनि खेल्यौँ, विभिन्न खेलहरू खेल्यौँ। सबैजनाले आफ्नो आफ्नो बेस्ट दिनुभयो, प्रयास गर्नुभयो। सबैजनालाई म प्रथम हुन्छु भन्ने नै थियो, तर प्रथम त जहिले पनि एकजना हुन्छ नि त होइन, त्यसमध्ये एकजना प्रथम हुनुभयो। अनि सबैको प्रयास चाहिँ एकदमै प्रशंसनीय थियो। हाम्रो मन सरले पनि प्रयास गर्नुभएको थियो, नमस्कार सर होइन लगायत सम्भवतः हामी त्यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरू चाहिँ सहभागी थियौँ। कोही न कोही पनि त्यसरी चाहिँ पार्टिसिपेट नभएको व्यक्ति नै थिएन। कुनै न कुनै उसमा चाहिँ पार्टिसिपेट हामी बनि नै रहेका थियौँ, खेललाई इन्जोय गरिरहेका थियौँ। साँच्चीकै त्यो चाहिँ एकदमै हाम्रो त्यहाँको इन्भाइरोमेन्ट भनेको चाहिँ एकदमै रमणीय थियो, एकदमै अविस्मरणीय थियो होइन। ती पलहरू साँच्चीकै सम्झना लायकका पलहरू थिए होइन। खेलको माध्यमबाट विशेष गरी अझ बढी हामीले इन्टरटेन गऱ्यौँ, खेल एउटा माध्यम बन्यो। खेल सँगसँगै हामी धेरै साथीहरूसँग धेरै रमाइलो, अझ नाचेर पनि रमाइलो गऱ्यौँ होइन। किनभने बनभोज कार्यक्रममा यही रमाइलोको लागि नै हामी चाहिँ त्यहाँ जाने गर्छौँ भनौँ न। आफ्ना स्ट्रेसहरू, आफ्ना दुःखहरू, आफ्ना पीडाहरू सबै कुराहरूलाई क्षणभरको लागि चाहिँ बिर्सने होइन, आफूलाई एउटा चाहिँ एकदमै रिफ्रेस बनाउनुको लागि चाहिँ हामी बनभोज कार्यक्रममा जाने गर्छौँ। एकदमै रमाइलो भयो। विजेता सम्पूर्णलाई चाहिँ बधाई पनि छ। त्यसपछि हामी यसरी नाचगानमा पनि लाग्यौँ, अलिअलि हल्ल्या छौँ होइन। अब यहाँ गीत राख्दाखेरि कपिराइट लाग्छ कि भन्ने डर पनि छ फेरि हामीलाई। त्यसपछि हाम्रो खानपिन सुरुवात भयो होइन। हामीले एकदम मजासँग मिठो मिठो परिकार बनाएका थियौँ, सबै कुराहरू खायौँ। विशेष गरी रुद्र सरलाई एकदमै धन्यवाद छ हृदयदेखि नै, मिठो पकवानको लागि, गजब मिठो पकाउनु भएको थियो। र सम्पूर्ण अरू सहयोगी साथीहरूलाई पनि धेरै एकदमै धन्यवाद छ मिठो मिठो खानाको लागि चाहिँ। त्यसपछि हामी सबैजनाले आफ्नो आफ्नो थाल लिएर बस्न थाल्यौँ, मजाले खान थाल्यौँ, अगाउने गरी खायौँ। सबै नानी बाबुहरू त्यहाँ देख्न सक्छौँ, सबैजनाले आफ्नो आफ्नो खाना लिएर बसिरहनु भएको छ। त्यस पछाडि खाना खाइसके पछाडि फेरि साथीहरू चाहिँ जोसिनु भयो। जोसिसके पछाडि चाहिँ होइन अब फेरि नाच्नुपर्छ एकचोटि भनेपछि फेरि हामी नाच्न थाल्यौँ। हेर्नु त।
फुलकुमारी मन परे थारू टोलमा, थारू टोलमा। यो पहाडिया बिग्रियो, यो पहाडिया बिग्रियो झोलमा, यो पहाडिया बिग्रियो झोलमा, यो पहाडिया बिग्रियो झोलमा।